देखेर म झर्का लागेको अघिदेखि। अघि चाहिँ एकजना बिपी बाबु आएर बोल्नु हो, साँच्चै हो ख्याल थाहा छैन। त्यहाँ देउवा त ठिक मान्छे होइन भन्नुहोस्, उहाँ आफ्नै मान्छे आफ्नै पार्टी के हो त्यो तरिका। देउवाले बोलेको पनि बुझ्दैन, लेखेको बुझ्दैन भन्नुभयो। व्रत जाने भइहाल्नु पर्ने, मै ठुलो मै कुरा बोल्दिनँ नि, म धेरै बोल्दिनँ, किन बोल्नु, बुझ्दै बुझ्दै पनि किन बोल्ने। अब सायद कुण्ठित भएका भावनाहरू नलेखिकन बाहिर आउने भएन नि। अनि देउडा भाकामा ठाडी भाकामा गाउनु पर्यो होला, लेख्नु पर्यो होला, चिन्तन मनन गर्नु पर्यो होला। गाई बाख्रा चराउँदाखेरिका कुरा आउलान्, माया प्रीतिका कुरा आउलान्, अनि नलेख्ने नबोल्ने जे पाए त्यही भनिरहेको छ। सिसो पानी भनेको छ, लास्ट पनि छैन, के हो यो तातो साह्रो। एकजना त अझ उहाँ माथि यमलोकमा आएपछि नि तँलाई सिसो पानी लाउँछु भनेर भन्यो। ठिक छ, लाउनु लाउनु, सबैको पालो हो। बस्नु यहाँ बस्नुहोस्, तपाईँलाई बुझेर बोल्दै हुनुहुन्छ। हेर्नु नि, पाँच पाँच पटक प्रधानमन्त्री भइसक्यो, तपाईँ हुन सक्नुहुन्छ, बाहिर देखाउनुहोस्। अब हेर्नुहोस्, यो चाहिँ